Hello everyone, it's me Pradeep. You are watching YouTube channel Alan Yatri. Please do like our videos and subscribe our YouTube channel.
यो पोखराको बेगनास ताल, जुन कास्की जिल्लाको दोस्रो ठुलो ताल हो र अहिले फेवा ताल पछिको ठुलो ताल र फेवाभन्दा पनि राम्रो ताल मलाई लाग्यो। र अहिले बेगनास तालमा हामी बोटिङ गरिरहेका छौँ। बेगनास तालमा धेरै डुङ्गाहरू देखिरहेका छन्।
लाइन किन हाल्दो रहेछ यार पानीको? पाइपलाइन किन हालेको पाइपलाइन?
हजुर। पाइप माथि गाउँ र यो बजारलाई खानेपानी ल्याएको लगुनको पानी।
यो तालबाट?
गाउँ।
ए, बेगनास तालभित्र खानेपानीको पाइप पनि रहेछ र हामी अहिले बोटिङ जस रमाइलो भइरहेछ र किन किन अलिअलि डर पनि लागिरहेछ। यो लचक लचक भइरहेछ, लाइफ ज्याकेट लगाएको अवस्था नलागेको अवस्थामा हो। अहिले बेलुकाको 4:30 भइसकेको छ र सुन्दर ताल छ पोखरा, एकदमै पर्यटकीय स्थल पोखरा, जुन ठाउँमा विभिन्न किसिमका चमत्कारी चिजहरू पोखरामा छन्, त्यो हामीले देखिआएको कुरा हो। फेवा ताल, महेन्द्र गुफा, गुप्तेश्वर महादेव गुफा, डेभिड फल लगायतका सुन्दर हिमालहरू पनि पोखरामा जस प्रकृतिको देनको रूपमा पोखरालाई नेपालको नम्बर 1 टुरिज्म साइटको रूपमा बुझ्न सकिन्छ। र रमाइलो भइरहेको छ फेवा तालमा। पक्कै पनि नेपालमा विभिन्न किसिमका पर्यटकीय स्थलहरू त छन्। पक्कै पनि नेपालको सबैभन्दा ठुलो ताल रारा पनि हो। म पनि भर्खरै रारा पुगेर आएको, अहिले बेगनास तालमा छु, बिहान फेवा तालमा पुगियो। र फरक फरक ताल घुम्दाखेरि फरक फरक किसिमको अनुभव हुँदो रहेछ र यसका आफ्नै विशेषता छन्, आफ्नै महत्त्व छ। र विशेष भौगोलिक सुगमता र प्रशासनिक सुगमताका कारण पोखराका तालहरू व्यवस्थित र राम्रा देखिन्छन् र यहाँ चाहिँ विभिन्न किसिमका स्रोत साधनहरू भएकोले तालैभरि डुङ्गाहरू देख्न सकिन्छ। यद्यपि रारा तालमा यस्तो सुविधा देख्न सकिँदैन, किनभने त्यहाँको आफ्नै विशेषता छ। आफ्नै विशेषता छ। 12 बजेपछि त्यहाँ हावा चल्छ र भौगोलिक रूपमा पनि त्यहाँ कठिन क्षेत्र भएको हुनाले त्यहाँ रबरका बोटहरू छन्, त्यो पनि केही मात्रामा मात्र छन्। र सौन्दर्यका हिसाबले पनि आफ्नै सुन्दरता आफ्नै हुन्छ। र अहिले हामी मध्य भागमा आइसकेका छौँ बेगनास तालको। रमाइलो भइरहेको छ जे होस्।